शेरबहादुर देउवा पहिलो पटक 2052 सालमा प्रधानमन्त्री हुँदा अमेरिकाका राष्ट्रपति बिल क्लिन्टन थिए। यस्तै रसियाको राष्ट्रपति बोरिस एलिसन, चाइनामा जियाङ जेमिन र भारतका प्रधानमन्त्री पीभी नरसिंह राव थिए। पुष्पकमल दाहाल पहिलो पटक 2065मा प्रधानमन्त्री हुँदा अमेरिकाको राष्ट्रपति जर्ज डब्लु बुस, चीनको राष्ट्रपति हु जिन्ताओ र भारतको प्रधानमन्त्री डाक्टर मनमोहन सिंह थिए। यिनीहरू कोही पनि अहिले ती देशको राजनीतिको अस्तित्वमा छैनन्। केपी शर्मा ओली पहिलो पटक 2072मा प्रधानमन्त्री बन्दा अमेरिकाका तत्कालीन राष्ट्रपति बाराक ओबामा अहिले भिजिटिङ प्रोफेसरको रूपमा विश्वविद्यालयमा पढाउँछन्। बरु अहिले विश्वको राजनीतिक रङ्गमञ्चमा नयाँ नयाँ राजनीतिक खेलाडीहरूको जन्म भएको छ। तर नेपालमा यी तीन पात्रले 3 दशकमा 12 पटक सरकारको नेतृत्व गर्ने मौका पाए भने पार्टी नेतृत्वमै पनि यिनीहरूकै हालीमुहाली छ। गत 3 दशकमा अधिकांश समय नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीकै हातमा सत्ताको चाबी रह्यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2059 सालमा सत्ताको लागि पार्टी नै कित्ता गरेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरे। पार्टी नेतृत्वमा उनी अहिले तेस्रो पटक हो। 2048 सालमा डडेलधुराबाट सांसद बनेका देउवा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री बन्ने मौका पाए। 2052 सालमा एमाले नेता मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकार ढलेपछि पहिलो पटक संयुक्त सरकारको प्रधानमन्त्री बनेका शेरबहादुर देउवा हालसम्म 5 पटक प्रधानमन्त्री बनिसकेका छन् र एमालेसँग गरेको सहमति अनुसार छैटौं पटक प्रधानमन्त्री बन्ने लाइनमा छन्। यस्तै नेकपा एमालेमा पनि 10 वर्षदेखि ओलीकै हालीमुहाली छ। 2071मा एमालेको 9औं महाधिवेशनबाट अध्यक्ष चुनिएका ओलीको पार्टी नेतृत्वमा यो दोस्रो कार्यकाल हो। विक्रमसम्म 2051मा गृहमन्त्री बनेका ओली विक्रमसम्म 2063मा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बने। 2072मा पहिलो पटक प्रधानमन्त्री बनेका ओलीको यो चौथो कार्यकाल हो। ओली आफ्ना प्रतिद्वन्द्वीप्रति अनुदार मानिन्छन्। त्यसैले माधव नेपाल, झलनाथ खनाल लगायत फरक विचार राख्ने नेताहरू एमाले छोडेर गइसके। 14औं महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गरेकै कारण नेता भीम रावलको राजनीतिक जीवन नै सङ्कटमा छ। माओवादीको अवस्था नि उस्तै छ। विगत 33 वर्षमा कयौं पटक पार्टीको नाम फेरियो तर नेतृत्व फेरिएन। पार्टीको नेतृत्वमा निरन्तर पुष्पकमल दाहाल प्रचण्ड नै रहे। सशस्त्र द्वन्द्व लडेर आएका प्रचण्ड शान्तिपूर्ण राजनीतिमा उदाउँदा अधिकांश नेपालीमा आश पलाएको थियो। 2065 सालमा पहिलो पटक प्रधानमन्त्री बनेका प्रचण्ड हालसम्म 3 पटक प्रधानमन्त्री बनिसके, तर नागरिकले महसुस हुने गरी कुनै काम गर्न सकेका छैनन्। तर यी तीन नेताको विकल्प खोज्नु ती दलभित्र दुस्साहस नै मानिन्छ।
आजको राजनीतिक नेतृत्व करिब करिब 30 देखि 35 वर्ष बिचको एउटै मान्छेको नेतृत्व छ सबै राजनीतिक दलहरूमा, ठुला राजनीतिक दलहरूमा। अब नयाँ भनेकामा पनि 60 सालपछि उम्रेका राजनीतिक दलहरू पनि 20 वर्षदेखिको नेतृत्व तिनीहरूको छ। अब नयाँ चाहिँ भर्खर सुरु हुँदैछन्, मलाई लाग्छ उनीहरू पनि छोड्न तयार छैनन्। कसरी यो पावर सिफ्ट गर्दै जाने, त्यसलाई चाहिँ ट्रान्सफर गर्दै जाने भन्ने कुरामा नयाँ राजनीतिक दल पनि स्पष्ट छैन।
यिनकै नेतृत्वमा व्यवस्था परिवर्तन पनि भयो, तर मुलुकको अवस्था भने परिवर्तन भएन। नागरिकको जीवनस्तर उकासिएन। देशले विकास र समृद्धिमा समर्पित हुने नयाँ नेतृत्व पाउन नसकेको आभास हुन्छ। मुलुकको विकासको लागि किन नयाँ नेतृत्व चाहिन्छ?
5चोटि 6चोटि प्रधानमन्त्री भएर देशलाई के दिएँ भन्ने कुरा छैन। देशलाई दिने कुरा के? सभापति भएर र पार्टीको अध्यक्ष भएर त्यो पार्टी के भयो? दृष्टिकोण नयाँ हुनु पर्यो। दोस्रो कुरा कार्यक्षमताको प्रत्याभूति हुनु पर्यो, ग्यारेन्टी उसको हुनु पर्यो। तेस्रो कुरा यो चाहिँ मान्य हुनु पर्यो, जस्तो राष्ट्रिय स्तरमा मान्य हुनु पर्यो त्यो नेतृत्व। अमान्य भयो भने कसरी काम गर्न सक्छ? योग्य होला तर अमान्य भइदियो भने कसरी हुन्छ?
पटक पटक मुलुकको नेतृत्व गरेर पनि केही परिणाममुखी काम गर्न नसकेका नेताहरूकै अगुवाईमा समृद्धिको लक्ष्य हासिल हुन्छ भनेर अब आम नागरिकमा विश्वास छैन।